सङ्घको स्थापना गर्नुभएको छ। सङ्घको स्थापना कालदेखि यो दशौं विश्व सम्मेलनसम्म कहिलेकाहीँ यात्रामा केही विघ्न बाधाहरू आउँछन्, तथापि ती विघ्न बाधाहरूलाई, समस्यालाई तपाईहरूले सम्बोधन गर्न सक्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र अहिले पनि गैर आवासीय नेपाली सङ्घ कुनै पनि फुट नआओस् र यसको प्रतिष्ठा र यसको गौरव कम नहोस् भन्नेमा नेपाल सरकारको सजगता रहिआएको छ। तर अहिले देखिएका पत्रपत्रिकामा देखिएका केही असमझदारीलाई आउने दिनमा तपाईहरूले सम्बोधन गर्न सक्नुहुनेछ र सरकारलाई पनि तपाईहरूले साथ सहयोग प्रदान गरेर बल र ऊर्जा थप्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। र संसारभरि छरिरहनुभएका लाखौँ नेपालीहरू यो संस्थाको छातामुनि रहनुभएको छ। म संसारभरि नै छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारको तर्फबाट नेपाल सरकार तपाईहरूको साथमा छ। तपाईहरूले भोगिरहनु भएको पीडालाई हामीले आत्मसात गरेका छौँ। जहाँसुकै रहनुभएको भए तापनि तपाईहरूको समस्यालाई सम्बोधन गर्ने क्रममा, तपाईहरूको क्षमतालाई अभिवृद्धि गर्ने क्रममा नेपाल सरकार सदैव तपाईहरूको साथमा रहनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र नेपालका उद्योगी र व्यवसायीहरूले विश्वभरि छरेर रहनुभएका नेपालीहरूसँग हातेमालो गरेर नेपालमा उद्योग व्यवसायलाई प्रवर्धन गर्ने, नेपालमा लगानी भित्राउने महत्त्वपूर्ण कार्य तपाईहरूले प्रारम्भ गर्नुभएको छ। त्यसमा सरकारको पूर्ण समर्थन र साथ रहनेछ। विश्वभरि रहनुभएका, छरिएर रहनुभएका नेपालीहरूको सुरक्षाका साथसाथै तपाईहरूको सम्पत्ति र व्यवसायको सुरक्षाका लागि पनि नेपाल सरकार गम्भीर रहनेछ। त्यसमा आवश्यक कानुनी संशोधनहरू हुनेछन्। संविधानले पनि त्यसलाई प्रत्याभूत गरेको छ। गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता प्रदान गर्ने र उहाँहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारयुक्त बनाउने र एकपटकको नेपाली सधैँको लागि नेपाली हुने वातावरणको सिर्जना गर्ने क्रममा हामी सबै नेपालीहरूको कमिटमेन्ट छ। जनताले चुनेको संविधान सभाले निर्माण गरेको संविधानमा यो भावनालाई हामीले समाहित गरेका छौँ। संविधान अनुरूप नै नागरिकता सम्बन्धी ऐन निर्माण गरेर तपाईहरूका अधिकारलाई स्थापित गर्ने कुरामा सरकार सकारात्मक छ। र अहिले पनि हामीले राजनैतिक दलहरूको बीचमा सङ्घीय संसदका प्रमुख सचेतकहरू, पार्टीका शीर्ष नेताहरूसँग पनि नागरिकता विधेयकको बारेमा निरन्तर छलफल अगाडि बढाएका छौँ र हामीलाई विश्वास छ नेपालमा हरेक मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा जसरी सहमति जुट्छ त्यसरी नै नागरिकता निर्माण गर्ने क्रममा पनि, संशोधन गर्ने क्रममा पनि सहमति जुट्छ भन्ने हामीलाई विश्वास छ।